भगवानलाई देख्ने। अब कतिले के भन्नुहुन्छ भने फोटोमा देखाएको छु, सबैले देखायो भने मन्दिरमा गएर देखाएको छु, देखेकै छ नि। भगवानलाई यदि साँच्चीकै दर्शन गर्नु छ भने आफ्नो हृदयमा दर्शन गर्नुहोस्। भगवानलाई मन्दिरमा, भगवानलाई देवालयमा खोज्नुभन्दा पनि पहिले हृदयमा दर्शन गर्नु, भगवान त्यहीँ पाउनुहुन्छ। हरि यता सुन न, यता सुन न। अब यता सुन त भनिहालेँ, छैनन् हरि वनमा भित्री मनमा।
यता सुन न, यता सुन न, छैनन् हरि वनमा भित्री मनमा। यता सुन न, यता सुन न, छैनन् हरि वनमा भित्री मनमा। राधे। हरि ओम। यता सुन न, यता सुन न, छैनन् हरि वनमा भित्री मनमा। यता सुन न, यता सुन न, छैनन् हरि वनमा भित्री मनमा। जय हो, जय हो, जय हो। यता सुन न, यता सुन न, छैनन् हरि वनमा भित्री मनमा। यता सुन न, यता सुन न, छैनन् हरि वनमा भित्री मनमा। यता सुन न, यता सुन न, छैनन् हरि वनमा भित्री मनमा। हे छैनन् हरि वनमा भित्री मनमा। हे छैनन् हरि वनमा भित्री मनमा।
हरि ए हरि जगतै भरि रहेछौ तर देखिनौ के गरी।
हे हरि जगतैभरि रहेछौ तर देखिनौ के गरी। हे हरि जगतैभरि रहेछौ तर देखिनौ के गरी।
बडे भाग्य मानुष तन पावा, सुर दुर्लभ सदग्रन्थ ही गावा। यो तुलसीदासजीले रामायणमा लेख्नु भएको छ। हुन त रामायण नै 2800 प्रकारका छन्, एउटा दुईटा होइन नि, 2800। तीमध्ये मैले केही केही लगभग 12-15वटा चाहिँ पढ्न पाएको छु, अध्ययन गर्न पाएको छु। र त्यसमा तुलसीदासजीको रामचरित मानसमा लेख्नु भएको छ, बडे भाग्य मानुष तन पाव। यो शरीर मानव जीवन चाहिँ बडा भाग्यले पाइन्छ अरे। अनि देवताहरू पनि यो सत्कथा भगवानको कथा सुन्नको लागि आकुल हुनुहुन्छ, तर हामी मानव जीवन भएर पनि कथा सुन्ने अवसर पाउँदा पनि त्यति चित्त गइहाल्दैन। बडा भाग्यले पाएको यो मानव तनमा, अनि बडा भाग्य, त्यसमा पनि बडा भाग्यले पाइन्छ अरे भगवानको कथा श्रवण गर्ने। र आज यो अवसर प्रदान गर्नुहुने दुर्गा मन्दिर परिवारलाई एकपटक जोरदार तालीले हामी सम्मान गरौँ, जसले आज यो दिव्य अवसर प्रदान गर्दा गर्दै धर्मसँग सामाजिक विकास गर्दै हुनुहुन्छ। यहाँ सुन्दर दुर्गा देवीको मन्दिर बनाउन लाग्दै हुनुहुन्छ। र धेरैजनाको मनमा के परेको छ भने योभन्दा अगाडिका महायज्ञहरू अलि विकृति भएछन्, ती विकृतिले गर्दा यो महायज्ञमा असर पर्ला कि भनेर आयोजक परिवारलाई धेरै चिन्ता छ। तर चिन्ता नगर्नुहोस्, यही ठाउँकी चेली हुँ, कहीँ जाँदिनँ म।
मन्दिर त बनाएरै छाड्ने हो, जसरी भए पनि मन्दिर त बन्छ बन्छ, हेर्दै जानु होला। किनभने यो भागवतले यस्तो सन्देश दिन्छ, आजसम्मका ती नराम्रा खोटहरूलाई पखालेर त्यहाँ सुन्दर टाइल मार्बल लगाएर एउटा चिटिक्क परेको त्यो स्थान प्रदान गर्नेछ भन्दै हामी बीच आउनुभएका अतिथि। र शास्त्रमा भनिएको छ, भगवान भन्नुहुन्छ, निर्मल मन जन सो मोहे पावा, मोहे कपट छल छिद्र न भाव। जसको मन निर्मल छ नि त्यसले मात्रै मलाई प्राप्त गर्न सक्छ भन्नुहुन्छ, जसको मन निर्मल छ। र त्यो निर्मल मन बनाउनलाई यो श्रीमद् भागवत रूपी ज्ञान गङ्गाको गङ्गा जलले त्यो कटकटिएको फोहोर मैलोलाई सर्लक्कै सफा गर्ने काम गर्छ। यो श्रीमद् भागवत त्यस्तो ज्ञान गङ्गा जल हो। र यो ज्ञान गङ्गा जललाई कान रूपी दुनाद्वारा पिएर हृदय रूपी स्थानमा विराजित गराउँदै फोहोर मैलो हटाउने कर्म गराउने यस्तो दिव्य भागवत रूपी ज्ञान गङ्गामा हजुरहरू पाल्नु भएको छ। आज यस श्रीमद् भागवत महात्म्यको प्रथम श्लोकबाट हामी सुरुवात गर्दैछौँ। हिजो हामीले श्रीमद् भागवत कथाको अर्थ र कथा श्रवण गर्ने विधि हामीले श्रवण गर्यौँ। यो साँझको कथा थोरै मात्रै हुन्छ कि, त्यही भएर दिउँसो आउनुपर्छ कथा सुन्नलाई। दिउँसो चाहिँ अलि धेरै हुन्छ कथा, यो साँझमा अलि कम हुन्छ। धेरै भक्तजनलाई फुर्सद चाहिँ साँझमा हुन्छ अनि कथा चाहिँ थोरै हुन्छ र दिवासत्रमा हामी कथा श्रवण गराउँछौँ। आज अधिकस्य अधिकम फलम, जति सुन्यो त्यति धेरै फल प्राप्त हुने श्रीमद् भागवत कथा स्वयं भागवतजीको तेस्रौं अध्यायको 25औं श्लोकमा श्रीमद् भागवत महात्म्य जो पद्म पुराण अन्तर्गत छ, यसको तेस्रौं अध्यायको 25औं श्लोकमा लेखेको छ, सदा सेव्या सदा सेव्या श्रीमद् भागवती कथा यस्याः श्रवण मात्रेन हरिश्चित्तम समाश्रित भनेको छ। सधैँ सुन्नु, सधैँ सुन्नु, के सुन्नु भन्दा श्रीमद् भागवत कथा सुन्नु। यसलाई सुन्न मात्रले पनि भगवान श्री हरि हृदयमा आएर बस्नुहुन्छ अरे, विराजमान हुनुहुन्छ भनेको छ। त्यही भएर श्रीमद् भागवत कथा श्रवण गर्न पाल्नुहुने भक्तजनलाई आज हामी प्रथम श्लोकबाट सुरुवात गर्दैछौँ। आउनुहोस् हामी सबैले हात जोडेर भगवानलाई स्मरण गर्दै यो प्रथम श्लोकबाट हामी सुरुवात गरौँ। आफ्नै हृदयमा दर्शन गरौँ, भगवान यहीँ हुनुहुन्छ, आफैभित्र हुनुहुन्छ। र यहाँ पहिलो श्लोकमा वेदव्यासजीले जो लेख्नु भएको छ सच्चिदानन्द रूपाय, भगवानको रूप कस्तो छ अरे त? भगवान कस्तो हुनुहुन्छ भन्दा सत्य, चित्त अनि आनन्द, सच्चिदानन्द। सच्चिदानन्दको अर्थ के हुन्छ? सत्य प्लस चित्त प्लस आनन्द, सच्चिदानन्द। अब सत्य कस्तो सत्य? भगवान सत्य हुनुहुन्छ अरे, कस्तो सत्य त? हामी सबै सत्य छौँ कि छैनौँ आफूलाई विचार गरौँ है एकपटक। हामी हिजो अस्ति साना थियौँ, अहिले यो अवस्थामा छौँ, भोलि मर्नुपर्छ। सत्य त एकै रसमा बस्छ, एकै रूपमा बस्छ। हामी सत्य छैनौँ, हामीले पनि एक दिन मर्न छ। यो पृथ्वी पनि सत्य छैन, यसको पनि एक दिन आयु छ, यसले पनि मर्नुपर्छ। यो सूर्यको पनि आयु छ, यसले पनि मर्नुपर्छ। हर यहाँ आएका हर प्राणीले मर्नुपर्छ। केही पनि सत्य छैन, एक रसमा रहँदैन। तर भगवान सत्य हुनुहुन्छ अरे। तर बाँचुन्जेल चाहिँ मान्छेलाई थाहा दिँदैनन् के मान्छेले पनि। बाँचुन्जेल भगवान सत्य हुनुहुन्छ भन्दैनन्, मरेपछि त्यो मरेको लासलाई उठाएर के भन्छन् थाहा छ? राम नाम सत्य हो। बाँचुन्जेल भने हुँदैन, मरेपछि मरेको लासलाई चाहिँ राम नाम सत्य हो, राम नाम सत्य हो। त्यति बेला भनेर के गर्नु, त्यसले सुन्दैन। बाँचुन्जेल चाहिँ भन्न पर्यो कि राम नाम सत्य, भगवान सत्य हुनुहुन्छ, भगवान सत्य हुनुहुन्छ, तर यहीँ कहीँ हुनुहुन्छ। परमात्माको अंश आत्मा हामीभित्र छ, हामीभित्र भएको आत्मा परमात्माको अंश हो, प्रत्येक व्यक्तिभित्र छ र प्रत्येक व्यक्तिभित्र भगवान विराजमान हुनुहुन्छ। तर त्यो चिजलाई हामी के गर्छौँ? महसुसै गर्दैनौँ, कहिले आफूले आफूभित्र हेर्ने प्रयासै गर्दैनौँ। भगवानलाई बरु खोज्नु छ भने कहाँ कहाँ पुग्छौँ पुग्छौँ, तर हजुरभित्रै हुनुहुन्छ। र भगवान सत्य हुनुहुन्छ। र दोस्रो चित्त। चित्त भनेको कोही कोहीले प्रकाश पनि भन्नुहुन्छ, चित्त भनेको प्रकाश हो भन्नुहुन्छ भने कसैले चित्त भनेको हामी भित्र भएको चित्त भन्नुहुन्छ। भगवानको चित्त एक रसमा रहन्छ, तर हाम्रो चित्त चाहिँ कस्तो छ भने अहिले भर्खर लुगा लगाएर आज म भागवतमा जान्छु भनेर तयार भयो, अहिले चित्तले के भन्नु, होइन नजा नजा भन, पानी पर्दैछ आज जान्न, सिरा पढेर सुत्छु भनेर सुतिहाल्यो। चित्त परिवर्तनशील छौँ हामी। एकछिन मनले जे भन्यो त्यो मनको बसमा, चित्तको बसमा छौँ हामी, तर भगवानको बसमा छ चित्त। त्यही भएर चित्त स्वरूप भनियो। अब तेस्रो शब्द आउँछ आनन्द। यो आनन्द भन्ने चाहिँ बडा आनन्दको, आनन्द यदि पाउनु छ भने केवल भगवानको चरणमा मात्र पाइन्छ। नेपाली हुन त यहाँ मलाई नेपाली पढाउने गुरु पनि हुनुहुन्छ होला, अस्ति हाम्रो गुरु तारा सर आउनु भएको थियो, उहाँले पढाउनु भयो। यहाँ अरू पनि नेपाली शिक्षक हुनुहुन्छ भने सबैलाई थाहा हुनुपर्छ यो कुरा। नेपाली शब्दकोश पल्टाएर हेर्नुहोला, आनन्दको उल्टो अर्थ दिने शब्दै छैन। आनन्द आफैमा परिपूर्ण शब्द हो र यो आनन्द केवल भगवानको चरणमा मात्र पाइन्छ। हजुरलाई एकदमै धेरै पीडा भएको छ, आँखाबाट बरबर आँसु खसेको छ, कहीँ जाने सहारा छैन भने त्यति बेला भगवानको चरणमा गएर रुनुहोस् त कति आनन्द मिल्छ। भगवानको फोटो मात्रै देख्दा मात्र त्यति आनन्द आउँछ भने प्रेम गर्नुभयो भने कति आनन्द आउँछ होला भन्नुहोस् त। हजुरहरूलाई रिस उठ्छ कि उठ्दैन? कतिलाई उठ्छ रिस? हेरौँ त एकचोटि, कतिलाई रिस उठ्ने गरेको छ? सबैलाई उठ्छ नि रिस भने त, होइन? आजदेखि रिस उठ्दाखेरि एकदम छिट्टो रिस शान्त हुने उपाय बताइदिन्छु है त। हुन्छ? हुन्छ भने बताउँछु, नत्र बताउँदिनँ। के गर्ने बताऊ? एकचोटि भन्नु सबैले राधे राधे। त जसलाई धेरै छिटो रिस उठ्छ, रिस उठेपछि के गर्ने भने सबभन्दा पहिले भनाभन भएर रिस उठ्दैछ भने उसले भन्दैछ भने आफूले मुखमा पानी लिने आधी घन्टा ननिल्ने, आधी घन्टा मुखमा पानी राखिराखेर आधी घन्टा निल्दै ननिल्ने, भनेको सुनिरहने सुनिरहने आधी घन्टा। एउटा उपाय। अर्को उपाय भनौँ, अर्को उपाय जब धेरै रिस उठ्छ, तनाव भयो, अब कोही भन्ने मान्छे छैन, कसैले आएर सुनाइदियो त्यत्तिकै रिस उठिरहेछ भने कोठाभित्र जाने अनि एकछिन ढोका लगाएर आँखा चिम्म गरेर ठुलो स्वरले राधे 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 भन्ने 108 चोटि गनेर 108 चोटि भन्नु, त्यति बेलासम्म रिस कहाँ पुग्छ कहाँ पुग्छ। एकचोटि सबैले भन्नु राधे राधे। त यो सत्य, चित्त र आनन्द, आनन्दको परिभाषा त यो छोटो 2 मिनटमा हामी सक्दैनौँ। त यो आनन्द प्रदान गर्ने श्री राधा र कृष्ण रूपी नामलाई आउनुहोस्। अब हामी सदा चाहिँ एउटा भजन मैले सिकाउँछु भनेकै छु, त्यो भजनलाई हामी गुणगान गर्नेछौँ। हजुरले म अघि अघि हजुरहरू पछि पछि गाउनु।